Hallo zusammen, ich bin Bishal Waiba. Ich begrüße Sie herzlich auf meinem Kanal. In diesem Kanal lernen wir die deutsche Sprache in nepalischer Sprache, damit Sie Ihre deutsche Sprache verbessern könnten. Los!
आज चाहिँ हामी गोथे मोडलको माइनुङ आउसनको होइन, माइनुङ आउसन साइबेनको टाइल स्वाइलाई हामी हेर्दैछौँ होइन। अनि यो मार्फत चाहिँ तपाईँहरूलाई एक्सप्रेसन होइन, तपाईँहरूको एक्सप्रेसनको टाइललाई पनि अल्सो हेल्प हुन्छ। अनि अर्को भनेको चाहिँ यदि कसैलाई B1 निभ्यूको मोडल टेस्ट चाहिन्छ भनेदेखि होइन, मैले तलपट्टि वाट्सएप नम्बर पनि दिएको छु। त्यो वाट्सएप नम्बरमा तपाईँहरूलाई मलाई सम्पर्क राखेर एकदमै निकै नै थोरै मूल्यमा, जुन चाहिँ धेरै नै थोरै हुन्छ होइन, त्यो मूल्यमा चाहिँ तपाईँले PDF पाउनुहुनेछ। Guten Tag alles। So आजको क्लासमा हामी चाहिँ माइनुङ कसरी लेख्ने भन्ने विषयमा हेर्दैछौँ होइन। अनि त्यो माइनुङ कसरी लेख्ने भन्ने विषयमा मैले अन्त अर्को एउटा ग्रामेटिक भिडियोहरू पनि म केही समयपछि बनाउँछु होइन। अहिले चाहिँ मैले चाहिँ एकदमै B1 लेभलको होइन, B1 निभ्यूको तपाईँको माइनुङ चाहिँ कसरी लेख्ने अथवा माइनुङ चाहिँ कसरी गर्ने भन्ने यो टाइल स्वाइको चाहिँ भिडियोहरू छ। अनि मैले चाहिँ एउटा भिडियोमा दुईटा दुईटा माइनुङ चाहिँ लिएर आएको छु अथवा लिएर आउँछु। अनि तपाईँहरूले चाहिँ पुरै प्लेलिस्ट एक ठाउँमा पाउनुहुनेछ। अनि त्यो प्लेलिस्टमा चाहिँ तपाईँले चाहिँ सबै भिडियोहरू पालै पालो हेर्नुहुनेछ। यदि तपाईँले त्यही के फास्ट लाग्यो अथवा केही बुझेन भने पज गरेर होइन, अथवा तपाईँले नोट गर्नु छ भने भिडियोलाई पज गरेर अनि आफ्नो हेप्टमा चाहिँ सार्न सक्नुहुनेछ है त। सो ओके, हामी स्टार्ट गरौँ। यहाँनिर एउटा माइनुङ छ, प्लास्टिक फेरपाकुङ्गिन भन्ने। ल अब यसमा चाहिँ एउटा माइनुङ दिएको छ, जस्तै माइनुङ फोन लेना, लेनाले के भन्दैछन्, Plastikverpackungen sollten reduziert werden, weil sie Umwelt stark belasten und schwer abzubauen sind। अनि मैले चाहिँ यहाँनिर तलमाथि चाहिँ त्यो कुनै एक दुईवटा गाह्रो मिनिङ वर्डहरूको मैले चाहिँ तपाईँलाई हजुरहरूलाई चाहिँ उयो सहित दिएको छु, मिनिङसहित दिएको छु, भास बेटुटेड होइन, त्यो के भनिन्छ। अनि कुनै कुनै अब जस्तै इङ्ग्लिसमा गाह्रो छ भने नेपालीमा पनि छ। सो लेनाले चाहिँ भन्दैछिन् होइन, प्लास्टिक जति पनि प्लास्टिकहरू छन् यो चाहिँ एउटा चाहिँ वातावरणको लागि चाहिँ बोझ हो होइन। बेलास्टेन भनेको वर्णन बोझ होइन हो। अनि जुन चाहिँ अब यो चाहिँ डिग्रेडेबल गर्नु चाहिँ जरुरी पनि छ होइन, अनि अलिकति कठिन पनि छ यो चाहिँ, जस्तै यो हटाउनलाई अथवा घटाउनलाई होइन छ भनेर भनेको छ। अब यसको माइनुङ होइन लोइजुङ हेरौँ। Ich denke, Plastikverpackungen belasten die Umwelt sehr, weil sie lange brauchen, um abgebaut zu werden. Plastik landet oft in der Natur und den Ozeanen, wo es Tiere gefährdet. होइन, अब मलाई लाग्छ कि होइन, अब माइनुङ चाहिँ कसरी मलाई लाग्छ होइन, I think अब यस्तो टाइपले चाहिँ स्टार्ट हुन्छ। अनि यसको अलि इम्पोर्टेन्ट टाइपको रेडिमेटलहरू चाहिँ म अर्को भिडियोमा बनाउँछु होइन। मलाई लाग्छ कि प्लास्टिक फेरप्याकिङहरूले चाहिँ उम्मेटमा चाहिँ बोझ भइरहेको छ होइन। अनि किनभने यो चाहिँ लामो समयसम्म चाहिने अथवा यसलाई चाहिँ बिल्ड गर्नलाई हुन्छ नि होइन, बनाउनको लागि चाहिँ अलि लामो समय चाहिने, त्यो डिसमेन्टल गर्नको लागि क्या, जस्तै बनाउनु त बनायो, अब त्यो चाहिँ जस्तै प्लास्टिकको कुराहरू त कुहिँदैन होइन, त्यो कारणले गर्दा त्यो चाहिँ एक प्रकारको बोझ नै हुन्छ कि होइन। प्लास्टिक अनि landet oft in the Natur in den Ozean wo es Tiere gefährdet। अनि यो प्लास्टिकहरूले गर्दा चाहिँ अनि नेचर र ओसियनहरूमा चाहिँ समस्या छ, जहाँ चाहिँ जनावरहरू चाहिँ खतरामा परेका छन् होइन। जस्तै गेफेर्डेट भनेको होइन खतरामा परेकोहरू। अनि Es gibt viele bessere Alternativen wie Papier oder Glas, die umweltfreundlicher sind होइन। त्यसको सट्टामा अरू अल्टरनेटिभहरू पनि छन्। अनि auch Unternehmen sollten mehr auf Nachhaltige Verpackungen achten, um die Umwelt zu schützen। ल, अनि त्यसपछि चाहिँ अब यो कम्पनीहरूले अनि यो व्यवसाय गर्नेहरू मान्छेहरूले पनि चाहिँ अलिकति के गर्नु पर्यो त, अलिक दिगो प्रकारको चाहिँ फेरप्याकिङहरूमा चाहिँ ध्यान दिनुपर्ने भयो, जसले चाहिँ वातावरण चाहिँ संरक्षण गर्न सकियोस् होइन। माइनिङहरू लेख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अलिकति ग्रामरहरूलाई पनि ध्यान दिनु, जस्तै उन्चुहरू लाउनुहोस् होइन, यस्तो भर्खरै युज भएको त्यस्तोहरू। Jeder kann etwas tun, um Plastik zu reduzieren und die Natur zu schonen होइन। हरेकले चाहिँ केही न केही चाहिँ गर्नुपर्छ प्लास्टिकलाई चाहिँ रिड्युस गर्नको लागि अनि वातावरणलाई सफा बनाउनको लागि, प्रोटेक्ट गर्नको लागि। अनि तलपट्टि यो अलिकति डिफिकल्ट मिनिङहरू पनि यहीँ छ होइन। जस्तै यहाँनिर बेलास्टेन, बेलास्टेन भनेको बोझ होइन, आब्गे, अनि त्यसपछि आएर आब्गे बाउट भनेको डिसमेन्टल, भत्काउनु पर्ने होइन, अथवा त्यसलाई चाहिँ डिसमेन्टल गर्ने होइन, त्यो कुराहरू भयो। फेरबेन्डेन भनेको युज हो। अनि नाकहाल्टिस भनेको सस्टेनेबल, दिगो, लामो समयसम्म चाहिँ हुनु पर्यो। जस्तै ओसियनिन भनेको त ओसियन, यो त थाहा छँदैछ होइन। गेफेरडेट भनेको डेन्जरस, खतरामा परेको होइन। अब बे आइन्स निभ्यू पुगेपछि बे आइन्स लेभलको चाहिँ मिनिङहरू चाहिँ युज गर्दा धेरै राम्रो हुन्छ है त। अनि यो चाहिँ भयो पहिलो माइनुङ प्लास्टिक फेरप्याकिङ भन्ने। अब हामी दोस्रो माइनुङमा हेरौँ। ओके, दोस्रो माइनुङ छ सोसियाल मिडियन, सोसियल मिडियाहरू होइन। Meinung von Tom. Ich finde soziale Medien sehr wichtig. Man bleibt mit Freunden in Kontakt und bekommt schnell Informationen. होइन, उसलाई चाहिँ सोसियल मिडिया चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ अनि मान्छे चाहिँ कन्ट्याक्टमा बसिरहन्छन् अनि चाहिँ सजिलै चाहिँ इन्फर्मेसनहरू चाहिँ लेनदेन गर्न सकिन्छ होइन। अब Schreibe deine Meinung, अब माइनुङ आफ्नो लेख्नु पऱ्यो होइन। अब लोइजुङमा हामी हेरौँ। ओके, लोइजुङमा हामी हेरौँ। Ich finde soziale Medien haben Vor- und Nachteile। मलाई लाग्छ सोसियल मिडियाको Vorteile पनि छ, Nachteile पनि छ होइन। अब हामी चाहिँ अब के को बयान गर्दैछौँ, जस्तै आइनरजाइट्स होइन, आइनरजाइट्स, Entschuldigung, आइनरजाइट्स हो यो, आइनरजाइट्स र आन्डरजाइट्स भन्ने यो चाहिँ होइन एकदमै अलिकति इम्पोर्टेन्ट ग्रामर टाइपको नै हो होइन, जसमा चाहिँ हामीले B1 बीमा लेख्दाखेरि एकदमै राम्रो हुन्छ क्या है, जसको बारेमा अर्को भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु। ठिकै छ। Einerseits kann man mit Freunden und Familie in Kontakt bleiben होइन, त्यो मैले कहाँनिर पढ्दैछु त्यो पनि यसो याद गर्नु ल। Auch wenn sie weit weg wohnen होइन, wenn sie weit weg wohnen, हामी चाहिँ फ्यामिलीमा चाहिँ साथीहरूमा चाहिँ कन्ट्याक्टमा बसिरहन्छौँ, यदि टाढै भए पनि होइन, टाढै छ भने पनि चाहिँ कन्ट्याक्टमा सजिलो बस्न सक्यो। त्यस्तै गरेर Außerdem bekommt man schnell Informationen über die Welt, अनि मान्छेले चाहिँ छिटोभन्दा छिटो इन्फर्मेसन चाहिँ बेल्टको बारेमा होइन चाहिँ थाहा पाउन सक्छौँ होइन। अनि andererseits अर्कोपट्टिबाट gibt es auch Probleme. Viele Menschen verbringen zu viel Zeit online und vernachlässigen ihre acts होइन। अब यो भनेको यो जति पनि मैले हाइलाइट लगाएको छु त्यो चाहिँ तलपट्टि मिनिङमा पनि छ होइन। के गर्छ अरे भनेदेखि अब फिला मेन्सन आफ्नो धेरै मान्छेहरूले चाहिँ धेरै टाइम चाहिँ अनलाइनमा बिताउँछन् अनि नेग्लेक्ट गर्छ अरे वास्तविक कुरा। एक्ट्स भनेको चाहिँ रियल कुरा होइन, वास्तविक कुरालाई चाहिँ नेग्लेक्ट गर्छ, किनभने अनलाइनको दुनियाँमा इन्टरनेटको दुनियाँमा हराइरहन्छ नि त होइन, त्यो कारणले गरेर। Menschen Inhalte sind auch nicht immer होइन, यहाँनिर पुग्यो। Manche Inhalte sind auch nicht immer wahr oder können gefährlich sein होइन। अब इन्हाल्ट भनेको यहाँ तलपट्टि लेखेको छ कन्टेन्ट, सामग्रीहरू होइन। मान्छेले चाहिँ आफ्नो चाहिँ ट्रु कुराहरू चाहिँ के छ त्यसमा चाहिँ ध्यानै दिँदैन, अनि अथवा त्यो चाहिँ के हो त खतरनाक जे के हुने gefährlich sein, त्यो कुराहरू चाहिँ के हुन्छ त अलिकति खतरनाक नै हो। अब अनलाइन मात्रै बसिरह्यो होइन, अरू यताउता केही ध्यान नदिने, रियल कुराहरू नहेर्ने भनेपछि एक प्रकारको खतरा नै भयो होइन।
Ich denke, soziale Medien sind nützlich, होइन, मलाई लाग्छ सोसियल मिडिया एकदमै युजफुल छ। Aber man sollte sie bewusst und nicht zu oft nutzen, होइन, तर यो एकदम न्युजलिस चाहिँ छ होइन, तर मान्छेले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त, अलिकति व्यवस्थित ढङ्गले चाहिँ चलाउनु पर्यो। बेबुस्ट भनेको कन्सियसली अलिकति ध्यानपूर्वक सचेत रूपमा चलाउनु पर्यो है। तलपट्टि यहाँनिर मिनिङहरू पनि दिएको छ, बेबुस्ट भनेको यहाँनिर लास्टमा छ होइन। तपाईँहरूले हेर्दै गर्नु अथवा भिडियो पज गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ बेबुस्ट भनेको सचेत रूपमा चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुरा छ है। अनि त्यस्तै गरेर zu viel Zeit am Handy kann gesund sein und ungesund sein। धेरै समय चाहिँ आफ्नो मोबाइलमा बिताउनु चाहिँ के हुन्छ त, अनहेल्थी पनि हुन्छ होइन, अनहेल्थी हुन्छ। अनि ein gutes Gleichgewicht zwischen online und offline Leben ist wichtig, होइन त। अब होइन अनलाइन हामीलाई त चाहिन्छ होइन, सोसियल मिडियाहरू हामीलाई चाहिन्छ, तर चाहिँ के गर्नु पर्यो त, गेभिस्ट भनेको चाहिँ सन्तुलन ब्यालेन्समा चाहिँ चलाउनु पर्यो। अनलाइन र अफलाइनको कुरा लाइफलाई चाहिँ आफूले चाहिँ ब्यालेन्समा चलाउनु पर्यो। अब लास्टमा हामी सर हेरिदिउँ यो उयोहरूलाई, वर्ड मिनिङ वर्डहरूलाई एकताल सर हेरिदिउँ। ओके, vernachlässigen भनेको नेग्लेक्ट होइन, एक्ट्स भनेको रियल वास्तविक कुराहरू, इन्हाल्ट भनेको कन्टेन्ट्स होइन, सामग्री कसरी बनेको छ, भार भनेको ट्रु, गेफर्लिस भनेको डेन्जरियस खतरा होइन, बेबुस्ट भनेको कन्सियसली अलिक सचेत रूपमा होइन, अनि ग्लाइसगेभिस्ट भनेको ब्यालेन्स सन्तुलनमा चलाउनु पर्यो। हाम्रो आजकोमा भिडियोमा चाहिँ हामी यही दुईटा माइनुङलाई हेर्छौँ, फेरि अर्को भिडियोमा हामी अरू माइनिङहरूलाई हेर्छौँ। सब्स्क्राइब गर्नुहोला होइन, च्यानललाई नबिर्सिनु होला, ताकि तपाईँहरूलाई यस्तै राम्रो राम्रो कन्टेन्टहरू होइन, अनि तपाईँको ल्याङ्ग्वेजमा स्प्राखा चाहिँ फेरभेसन गर्न सकियोस्।